धन्यवाद विद्यार्थी भाइ बहिनीहरू, फेरि आज एउटा नयाँ भिडियोमा तपाईँलाई स्वागत छ, जुन चाहिँ क्लास 10 को अनिवार्य गणितको 3.2 को चाहिँ 3 को ख को आज भिडियो ल्याएको छु। भिडियोलाई सुरु गर्छु। तपाईँ एकचोटि प्रश्नलाई किताबबाट अध्ययन गर्नुहोला, मैले पनि अध्ययन गर्दैछु। भारतको कुनै कम्पनीको उत्पादित 125 सीसी नयाँ मोटरसाइकलको हालको मूल्य यति छ। उक्त मोटरसाइकल 4% को प्रति वर्षको दरले घट्दै जान्छ भने 3 वर्षपछि प्रयोग गरेपछि यसको मूल्य कति होला? घटिनुपर्छ 25,000 भन्दा। त यसको अर्थ हामीलाई के दिएको छ कि भिओ बराबर दिएको छ 25,000 पर्ने हो। त्यसपछि चाहिँ आर कति पर्सेन्टको दरले, 4% दरले चाहिँ घट्छ। टी बराबर कति वर्ष घट्नु पर्यो? 3 वर्ष चाहिँ घट्नु पर्यो भने त्यो पछि चाहिँ कति रकम हुन्छ त्यो निकाल्नु पर्नेछ। बस यति गर्नु पर्यो। हामीले पहिला जस्तै गर्ने। अब सूत्रबाट याद गर्नुहोस् त, कुन सूत्र तपाईँ याद गर्नु लाग्नु भएको हो कि VT equal to VO into 1 minus R by 100 को पावर टी। र यसरी चाहिँ तपाईँ सूत्र याद गर्नुभएको होला। अब यसमा हामीले मान राख्छौँ कि यहाँ भिओ भनेको 25,000 भइहाल्यो, 25,000 र यो आर भनेको 4 छ, घट्छ भने 96 बाई यतिको पावर 3 छ, किनभने 3 वर्षको लागि छ, त्यस कारणले हामीले गऱ्यौँ, तर कुनै फरक परेन। 25,000 इन्टु अब योलाई गर्दाखेरि 0.96 को कति टाइम, 3 टाइम, यसको अर्थ 25 इन्टु 3 टाइम कति हुन्छ तपाईँ पनि गर्नुहोला। मैले पनि यहाँनिर क्यालकुलेटरले निकाल्दैछु कि 0.96लाई फेरि 96मा कतिचोटि गर्नु पर्यो, 96 भनेको 0.884736। मैले यो क्यालकुलेटरले गरेको छु, तपाईँले पनि एकचोटि त्यहीँ गर्नुहोला। फेरि यसमा मल्टिप्लाई गर्नु छ कतिको कि 25,000को चाहिँ हामीले यहाँनिर गऱ्यौँ, 25,000को भनेको अर्थ आयो 22,118.40, यति चाहिँ पुगेको रहेछ। है, एकचोटि क्यालकुलेटरले पनि मिस्टेक गर्न सक्छ। थ्रीको चाहिँ कतिको खको 22,118.4 यति छ दिएको। यो जुन हाम्रो 8.4 छ, हाम्रो चाहिँ यति आएको छ 22,118 रुपियाँ 40 पैसा। यो किताबमा दिएको छ कहीँ कहीँ सैकडा हजार, दस लाख, 2 लाख, यो प्रिन्ट नै मिस्टेक गल्ती छ एन्सर सिटमा है। हाम्रो यही चाहिँ यसको ह्रास भएपछि आउने हो। यति सर्ट भिडियोमा तपाईँ यति बनाउनुहुन्छ भने 4 मार्क पाउनुहुन्छ। भिडियो मन पर्यो लाइक गर्नुहोला। धन्यवाद। हस्त।